महत्त्व दिउँ, छोरीलाई बोझको रूपमा हेर्ने सोचलाई परिवर्तन गरौँ, महत्त्वपूर्ण सन्तानका रूपमा हेरौँ।
लैङ्गिक हिंसा विरुद्ध सचेतना र जवाफदेही प्रवर्धनमा हाम्रो प्रयास। नमस्कार, कार्यक्रम सुरक्षा र न्यायमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सन्तोष गन्धर्व। यो कार्यक्रम बेलायत सरकारको आर्थिक सहयोग, पिपुल इन निडको नेतृत्व, दिव्य विकास स्रोत केन्द्र र हामीदाजुभाईको सहकार्यमा सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण सुरु गरेको हो।
कार्यक्रम सुरक्षा र न्याय CIN मार्फत देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोमा सुनिरहनु भएको छ। यो कार्यक्रम युट्युबमा CIN channel, Facebook CIN खबर, टिकटक CIN साझा खबरमा पनि सुन्न सकिन्छ।
यस कार्यक्रममा हामी पिपुल इन निड, दिव्य विकास स्रोत केन्द्र, हामीदाजुभाईको सहकार्यमा मधेश प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहसँगको सहकार्यमा सञ्चालन गरेको लैङ्गिक हिंसा विरुद्ध सचेतना अभिवृद्धि कार्यक्रम र कार्यक्रम मार्फत हासिल भएको उपलब्धिका बारेमा चर्चा गर्नेछौँ। साथै राज्य र नागरिक समाजका सेवा प्रदायक निकायहरूबीच आवश्यकतामा आधारित समन्वय, सहकार्य र रेफरल प्रणालीलाई मजबुत बनाउँदै लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यलाई संस्थागत र दिगो बनाउन परियोजनाले गरिरहेको प्रयास बारेमा पनि छलफल गर्नेछौँ।
समाजलाई जवाफदेही बनाउने उद्देश्यले सञ्चालित यस परियोजनाले मधेश प्रदेश धनुषाको जनकपुरधाम उपमहानगरपालिका, महोत्तरीको जलेश्वर र लोहरपट्टि नगरपालिका, सर्लाहीको बरहथवा नगरपालिका र बाराको सिमरोनगढ नगरपालिकासँग सहकार्य गरेर काम गरिरहेको छ।
आजको कार्यक्रममा हामीले मधेश प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिकाभित्र पिपुल इन निड, दिव्य विकास स्रोत केन्द्र र हामीदाजुभाई संस्थाले गरेका काम, परियोजनाको उपलब्धि, स्थानीय पालिकाको भूमिका र उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
कार्यक्रमको सुरुमा पिपुल इन निड, दिव्य विकास स्रोत केन्द्र र हामीदाजुभाईको सहकार्यमा भइरहेको यस परियोजनाका बारेमा छोटो जानकारी। बेलायत सरकारको सहयोगमा पिपुल इन निड र दिव्य विकास स्रोत केन्द्र तथा हामीदाजुभाईको साझेदारीमा सञ्चालित सुरक्षा र न्याय कार्यक्रमले सामाजिक मूल्य मान्यता र अभ्यासहरूमा विश्लेषणात्मक छलफल मार्फत स्थानीय नागरिक समाज तथा सामुदायिक संघ संस्थाहरूको लैङ्गिक रूपान्तरणकारी सामाजिक मूल्य मान्यता सम्बन्धी सत्र सहजीकरण गरिरहेको छ।
लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य सम्बन्धी सामाजिक मूल्य मान्यता र अभ्यासहरूमा विश्लेषणात्मक छलफल मार्फत स्थानीय नागरिक समाज तथा समुदाय संस्थाहरूमा लैङ्गिक रूपान्तरणकारी सामाजिक मूल्य मान्यता सम्बन्धी सचेतना र क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिरहेको छ। यस परियोजना मार्फत सहभागीले आफूले सिकेका भोगेका लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य सम्बन्धी सिकाई, अनुभव, दक्षता र ज्ञान आफ्ना समुदायमा सूचना प्रसार गर्न सहयोग गरिरहेको छ।
परियोजनाले मुख्य गरी लैङ्गिक हिंसा रोकथाम र प्रतिकार्यका लागि विभिन्न क्रियाकलापहरू समुदाय स्तरमा सञ्चालन गर्दै सेवाहरूलाई प्रभावकारी बनाउन वकालत, रणनीतिक सहजीकरण तथा सेवा प्रवाह गर्ने क्षमतामा वृद्धि गर्न सहयोग गरिरहेको छ। बहुसरकारवालाहरूसँग व्यवस्थित सहकार्य र सहजीकरणको उद्देश्यसहित मधेश प्रदेशका 5वटा पालिकामा कार्यक्रम सञ्चालन भइरहेको छ। साथै यस कार्यक्रमले लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि राज्य र नागरिक समाजका सेवा प्रदायक निकायहरूमा तत्कालीन आवश्यकताका आधारमा समन्वय र सहकार्यलाई सुदृढ गरी सुरक्षा र न्याय कार्यक्रम कार्यान्वयन गर्दै आइरहेको छ। परियोजनाले सञ्चालन गरेको कार्यक्रमका विषयमा जानकारी दिनुहुँदै दिव्य विकास स्रोत केन्द्रका कार्यकारी निर्देशक रमाकान्त प्रसाद कुर्मी।
तिनवटा हामी काम गर्दैछौँ। एउटा चाहिँ कम्युनिटीको हिसाबमा हामीले कम्युनिटीलाई एवारनेसको हिसाबमा यो जुन लैङ्गिक हिंसाको मुद्दाहरूको एउटा अभियानलाई अलिकति सचेतनाकरण गर्ने हिसाबमा समुदायमा त्यो पार्टमा हामी काम गरिराखेका छौँ भने अर्को पार्ट भनेको विद्यालयमा पनि हामीले हेर्दाखेरि धेरै नै अझ लैङ्गिक हिंसाको घटनाहरू बढ्दै आइरहेको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ विद्यालयहरूबाट बालिकाहरू विद्यालय छोड्ने जुन वातावरण हामी देखिराखेका छौँ, त्यसमा हामीले अहिले बालिका समावेशी शिक्षा सञ्जाल गठन गरेर त्यसको मार्फत पनि हामीले बालिकाहरूमाथि आइपरेका जुन समस्या छ त्यो सवाललाई बालिका समावेशी शिक्षा सञ्जालको माध्यमबाट हामीले त्यो चाहिँ हटाउने हामीले काम अगाडि बढाएका छौँ। त्यसपछि अब केही न केही हामी जति काम गरिराख्दाखेरि बालिकाहरूमा जबसम्म नीति नियम हुँदैन तबसम्म हामीले काम गर्दाखेरि कार्यान्वयन हुँदैन, काम हुँदैन। त्यसको लागि पनि हाम्रो लैङ्गिक हिंसाका मुद्दाहरूलाई सम्बोधन गर्ने, त्यसलाई सहयोग गर्ने किसिमका हाम्रो चाहिँ पालिकाहरूमा रहेका नीतिहरू छ। अब जेसी पोलिसीहरू छ, लैङ्गिक निवारण कोषको जुन नीति छ, कार्यविधि छ, कोष सञ्चालनको लागि हाम्रो समिति गठन छ र कोष नै सञ्चालन गर्नको लागि पालिकाहरूबाट केही बजेट विनियोजनका पाठहरूमा हामीले पालिकाहरूसँग समन्वय गरेर त्यस पार्टमा पनि हामीले पालिकाहरूको नीति नियम बनाइदिने, त्यसमा हामी सहजीकरण गरेर त्यो पनि काम हाम्रो चाहिँ यो परियोजनाबाट भइराखेको छ। अब तिनटै हिसाबले हेर्दाखेरि मलाई लाग्छ कि अहिले यो हामीले काम गर्ने जुन पालिकाहरू छ, अलि एउटा चाहिँ अहिले 2 वर्ष हाम्रो चाहिँ पुग्न गइरहेको छ। हाम्रो चाहिँ कार्यक्रमको एउटा अभियान यतिको ठुलो अभियान भएको छ कि हरेक बच्चा, हरेक महिला, हरेक किशोरी, हरेक किशोरहरू, हरेक अहिले दिमागमा यो लैङ्गिक हिंसा गर्नु हुँदैन, यो चाहिँ एकदमै अपराध हो भनेर एक किसिमको व्यापक जनचेतनाको वृद्धि भएको छ। पालिकाहरूले पनि यो चाहिँ हाम्रो काम हो, होइन अरूको काम होइन, हाम्रै काम हो, हाम्रै पालिकाको काम हो, उहाँहरूले पनि त्यसको अपनत्व लिनुभएको छ। त्यसले गर्दाखेरि यो कार्यक्रमको मैले धेरै नै ठुलो उपलब्धि म हेरिराखेका छौँ र मलाई लाग्छ कि यो चाहिँ अबको दिनहरूमा जुन यी पालिकाहरूमा देखिएको लैङ्गिक हिंसाका मुद्दाहरू मलाई लाग्छ कि एकदमै अबको दिनहरूमा एकदमै न्यूनीकरण भएर अन्त्य भएर जान्छ जस्तो मलाई लाग्छ।
जस्तो परियोजना लागू हुँदाखेरिसम्म चाहिँ स्थानीय सरकार पनि अलिक गम्भीर जस्तो देखिने, तर परियोजना सम्पन्न भइसकेपछि फेरि बिस्तारै स्थानीय सरकार आफ्नो लयमा फर्किएको जस्तो देखिने, यी धेरै त्यस्ता उदाहरणका बिचमा चाहिँ यहाँहरूले सञ्चालन गरिरहेको परियोजना चाहिँ को निरन्तरता स्वयं स्थानीय सरकारले गर्नुपर्छ भन्नेमा र त्यसको खालको विश्वास त यहाँहरूले दिलाउन सकेका छ स्थानीय सरकारले, या त त्यो के लाग्छ यहाँहरूलाई चाहिँ?
हामीले यो विषयमा सुरुदेखि नै हामीले काम गर्दाखेरि हामी नै पाछा भएर काम गरिरहेछौँ, किनकि यसको अपनत्व सुरुदेखि नै हामीलाई स्थानीय पालिकाहरूलाई नै अगाडि बढाएर हामी काम गरिरहेछौँ, हामी सहयोग गरिरहेछौँ, तर त्यसको जवाबदेहिता, त्यसको अपनत्व भनेको पालिकालाई नै अगाडि बढाएर काम गरिराखेका छौँ। त्यसले गर्दाखेरि अब हामी आउने दिनहरूमा अब हामी मानौँ कि यो कार्यक्रमले गर्दा अब हामीले यहाँबाट फेज ओभर भएर गए पनि मलाई लाग्छ कि यो चाहिँ कार्यक्रमको निरन्तरता दिगोपनाहरू हुन्छ। किन हुन्छ भने अब हामीले यो सरकारको स्ट्रक्चरभित्र जुन अब यो हाम्रो चाहिँ पालिकामा पनि रहेका हाम्रो बालिका समावेशी शिक्षा सञ्जालहरू छ, अब स्कुलमा रहेका यो चाहिँ बालिका शिक्षा सञ्जालहरू, उहाँहरूको एकदमै निरन्तरता रूपमा उहाँहरूको एउटा चाहिँ सङ्गठित गरेर उहाँहरूको रेगुलर मिटिङका कुराहरू, उहाँहरूको आएका मुद्दाहरूको सम्बोधन कुराहरू, उहाँहरूको वार्षिक रूपमा एक्सन प्लान बनाएर कार्ययोजना निर्माण गरेर त्यो कार्ययोजना अनुसार उहाँहरूको अगाडि बढ्ने कामहरू, पालिकाले सहयोग गर्ने कामहरू जुन गरिराखेको छ, त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने अबको दिनहरूमा हामीले यदि त्यो पालिकाहरूबाट फेज ओभर भए पनि जुन मुद्दाहरू छ, लैङ्गिक हिंसाको जुन मुद्दाहरू छ, अहिले हामी काम गरिराख्दाखेरि 5वटा पालिकासँग काम गरिराखेका छौँ। 5वटा पालिकाले लैङ्गिक हिंसाको मुद्दाहरूलाई मलाई लाग्छ कि उहाँहरूलाई यो मुद्दाहरू छोड्दैन, आफ्ना यो चाहिँ कार्यक्रम तथा नीतिभित्र राखेर यसलाई अगाडि बढाउनुहुन्छ।
त्यसमा चाहिँ अहिलेसम्म स्थानीय सरकारले कुनै त्यस्तो नीति बनाएको छ जुन यहाँहरूले जुन परियोजना सञ्चालन गरिरहनु भएको छ त्यसमा चाहिँ आफ्नो तर्फबाट चाहिँ यसलाई निरन्तरता दिनलाई चाहिँ कुनै पालिकाले गरेको कामहरू त्यस्तो छ?
बनाएको छ। अब यस्तो छ, अब केही पालिकाहरूमा त हामीले नै बनाइदिएका छौँ, मतलब हाम्रो सहजीकरणमा बनिराखेको छ, नीतिहरू छैन। अब केही पालिकाहरूमा नीति बनाएको थियो तर कार्यान्वयनमा देखिएको थिएन, होइन। अब त्यो कार्यान्वयनको लागि हामीले त्यहाँ सहजीकरण गरेर अहिले 5वटा पालिकामा जुन मैले भनेको जेसी पोलिसीहरू, यो लैङ्गिक हिंसा निवारण कोष कार्यविधिहरू, यो सबै अब यो हाम्रो यो बालिका समावेशी शिक्षा सञ्जालका कार्यविधिहरू बनाएर अहिले सबै पालिकाहरूले आफ्नो पनि लिइसकेको छ अनि कार्यान्वयन पनि गइराखेको छ। चाहिँ महोत्तरी जिल्लाको जलेश्वर र लोहारपट्टिमा उहाँहरूको नीति बनेको थियो तर कार्यान्वयनमा थिएन, तर अहिले हामीहरू चाहिँ सहजीकरणमा त्यो पनि काम उहाँहरूको भएको नीतिलाई अब कार्यान्वयनमा लाने र उहाँहरू प्रतिबद्धता दिएर त्यसमा पनि हामी केही फेरि संशोधन गरेर त्यो नीतिभित्र र फेरि उहाँहरूलाई त्यसलाई फेरि इन्डोर्स गरेर अगाडि बढाइसक्नु भएको छ।
तपाई कार्यक्रम सुरक्षा र न्याय सुनिरहनु भएको छ। कार्यक्रममा हामी कुरा गर्दैछौँ न्याय र सुरक्षा परियोजना सञ्चालनपछि समुदायमा आएको परिवर्तनका कथा, विद्यालयमा विकसित सुरक्षित वातावरण र स्थानीय तहमा सुदृढ बन्दै गएको न्याय प्रणालीका बारेमा।
कार्यक्रममा अब भने यस परियोजना स्थानीय सरकारसँगको समन्वय र प्रभावकारिताको विषयमा कुरा गरौं।
परियोजना सञ्चालनपछि हालसम्म 5वटा स्थानीय तहमा बालिका तथा समावेशी शिक्षा सञ्जाल GIEN गठन भई कार्यविधि तथा कार्ययोजना अनुमोदन गरिएको छ। साथै वरथुवा नगरपालिका, सिमरनगढ नगरपालिका र जनकपुर धाम उपमहानगरपालिकाले यसको प्रभावकारी पहिचानका लागि बजेट विनियोजन गरेका छन्। सहजीकरण वकालत तथा प्राविधिक सहयोग मार्फत 3वटै स्थानीय तहले लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार योजना तयार गरेका छन्। यसको परिणामस्वरूप 16 दिने अभियानको नेतृत्व, विद्यालयमा बालिका तथा समावेशी शिक्षा सञ्जाल गठन, लैङ्गिक हिंसा न्यूनीकरण अभिमुखीकरण कार्यक्रम सञ्चालन तथा लैङ्गिक निवारण कोष स्थापना गरिएको छ।
कार्यक्रममा हामीले जनकपुरधाम उपमहानगरपालिकाका सामाजिक शाखा प्रमुख सुनिल कुमार झासँग परियोजनाले स्थानीय सरकारसँग कसरी समन्वय गरेर काम गरिरहेको छ, यसको प्रभावकारिताको बारेमा कुराकानी गरेका छौं।
अब जस्तै हाम्रो अहिले डिडिआरसीसँग नै हामी समन्वय गरेर कार्यक्रम गरिरहेको छौँ, तर डिडिआरसीको पनि कार्यक्रमहरू एकदम प्रभावकारी छ। प्रभावकारी किन छ भने उहाँले दुईटा सेक्टरमा काम गरिराख्नु भएको छ। एउटा त लैङ्गिक हिंसातर्फ हो र अर्को उहाँले GIN सम्बन्धी किशोरी तथा समावेशी शिक्षातर्फ पनि विद्यालय स्तरमा पनि कार्यक्रम गरिरहेको छ। त्यो कार्यक्रम एकदम राम्रो मलाई लाग्यो कि, र त्यो कार्यक्रम प्रभावकारी पनि छ। अब प्रत्येक विद्यालयहरूमा गएर गुनासो सुनवाई समिति गठन गर्ने, गुनासो पेटिका राख्ने, त्यसमा आएका गुनासोहरूलाई सुनवाई गर्ने र त्यसलाई कसरी समाधान गर्ने, त्यो एउटा फिडब्याक आएपछि हामी त्यतातिर पनि उहाँहरूले गर्नुभएको छ। र अर्को लैङ्गिक हिंसातर्फमा हेर्दाखेरि जनकपुरधाम उपमहानगरपालिकासँग समन्वय गरेर प्राय धेरै ठाउँमा उहाँहरूको कार्यक्रम सञ्चालनमा छ, विद्यालयदेखि लिएर वडासम्म पनि। मलाई लाग्छ 7-8 वटा वडाहरूमा पनि कार्यक्रम उहाँहरूको छ। त्यसमा सहभागी पालिका स्तरीय सरोकारवालाहरूसँग छलफल गरेर त्यसलाई हामीहरूलाई पनि अलिकति तालिमहरू उहाँहरूले दिएर हामी पनि अब तल्लो निकायसम्म कसरी जाने भनेर त्यो कार्यक्रमहरू हामी उतातिर पनि हामी लागेका छौँ। र सबभन्दा उहाँहरूको एउटा मलाई के पोजिटिभ यसको सङ्केत भयो भने उहाँहरूले डिडिआरसीले हाम्रो स्थानीय सङ्घ संस्थालाई पनि कसरी सशक्तिकरण गर्ने भनेर उहाँहरूले त्यो संस्था मार्फत पनि कार्यक्रम गर्नुभएको छ। आखिर हाम्रो लोकल संस्थालाई कसरी स्ट्रेन्थनिङ गर्ने, त्यसलाई इम्पावर कसरी गर्ने, त्यो करिब करिब उहाँलाई चाहिँ 8वटा संस्थालाई उहाँहरूले कार्यक्रम दिएर त्यो संस्था मार्फत कार्यक्रम गराउनु भनेको संस्थालाई सबलीकरण गर्नु हो। र त्यो पक्षमा मैले उहाँहरूको एकदम राम्रो भूमिका हेरेको छु। र अरू कुरा हेर्दाखेरि अब जस्तै GIN सेक्टरमा गर्नुहुन्छ भने अब हाम्रो GIN समिति छ र त्यसको सबल पक्ष एउटा के छ भने त्यो GIN समितिको संयोजक भनेको हाम्रो नगर उपप्रमुखज्यू हो। अब नगर उपप्रमुखज्यू भएपछि यानि राजनीतिक वर्गलाई पनि उहाँहरूले त्यो समितिमा राख्नु भनेको आएको फिडब्याकलाई राजनीतिक वर्गले कसरी त्यसलाई समाधान गर्ने भनेर सम्बोधन, त्यही त सम्बोधन गरे समाधान गर्ने भनेर।
सम्बोधनका विषयहरू पनि आउला।
अब अल्टिमेटली कुनै पनि कार्यक्रम आएपछि आखिर नगरसभामै जान्छ, कार्यपालिका हुँदै नगरसभामा जान्छ र त्यहाँ यदि हाम्रो पदाधिकारीहरूले वा नगर उपप्रमुख साहबले ल यस्तो यस्तो कार्यक्रम छ उहाँहरूलाई कसरी स्ट्रेन्थन गर्ने भनेर उहाँहरूले राखिदियो भने त्यो कार्यक्रम झन् प्रभावकारी हुन्छ र त्यसको सम्बोधन उहाँहरूको संस्थाको अपेक्षा अनुसार हामी प्रोग्रेसिभ वेमा छौँ। अब 100% त म भन्न सक्दिनँ र कुनै पनि संस्थाले कार्यक्रम गर्यो भने अब then and there त्यसको प्रतिफल आउन पनि गाह्रो छ। यो किनभने यो लैङ्गिक हिंसा भनेको आज कार्यक्रम गर्यो भोलि नै समाधान हुन्छ भने त्यो हुँदैन, तर यसले टाइम त लिन्छ।
भोलि चाहिँ समाधान हुने विषय होइन हो।
अब यही प्रोग्रामलाई कन्टिन्यू गर्यो भने मलाई लाग्छ यो आउँदो केही वर्षमा मलाई लाग्छ त्यतातिर हामी समाधानतिर जान्छौँ।
जस्तो सामाजिक तपाईँहरूको चाहिँ जुन शाखा छ यसले चाहिँ सङ्घ संस्थासँग समन्वय गर्छ, सङ्घ संस्थाले गरेका कामहरूको चाहिँ यसले निरीक्षण गर्छ भनौँ न, र उत्तरदायी बनाउँछ, र त्यो लक्षित वर्गसँग चाहिँ उत्तरदायी बनाउने हिसाबले तपाईँहरूको कामहरू पनि हुन्छ होइन। यो गर्दाखेरि चाहिँ अहिले जनकपुर उपमहानगरपालिकाभित्र सामाजिक सङ्घ संस्थाहरूको अवस्था कस्तो छ, उहाँहरूले कसरी काम गरिरहनु भएको छ र यसमा चाहिँ तपाईँहरूको शाखाको चाहिँ भूमिका के रहिरहेछ, उहाँहरूलाई खबरदारी गर्ने विषय पनि होला, उहाँले गरेका काम कारबाहीको मोनिटरिङको कुराहरू होला होइन, यसमा चाहिँ शाखाले कसरी काम गरिरहेछ?
हामीले के गरेका छौँ, जस्तै लैङ्गिक हिंसाकै क्षेत्रमा भन्नुहुन्छ भने सशक्त महिला समृद्धि नेपाल जुन 4वटा डोनर एजेन्सी युनिसेफ, UNFPA, ILO र युएन वुमेन भनेर 4वटा संस्था मार्फत कार्यक्रम गरिरहेछ। अब उहाँहरूको पनि यही सेक्टरमा हो, तर हामीले के गरेका छौँ भने अब उहाँहरूको संस्था, उहाँहरूको पार्टनर अर्गनाइजेसन जति छ हाम्रो पालिकासँग समन्वय गरेर काम गर्ने, उहाँहरूको हामी मासिक बैठक बसेर उहाँहरूको प्रगति के छ र त्यसमा हामी डिडिआरसीलाई पनि हामी बोलाउँछौँ, किनभने डिडिआरसी पनि ती सेक्टरमा काम गर्ने भयो र उहाँहरूको समन्वयमा कार्यक्रम डुप्लिकेसन नहोस् र हाम्रो जम्मै ठाउँमा जम्मै वडामा त्यो कार्यक्रम पनि पुगोस् भनेर उहाँहरूलाई पनि हामी समावेश गराउँछौँ। र त्यसको अनुगमन पनि कहिलेकाहीँ हामी टोली बनाएर ल आज हामी यो कार्यक्रममा अनुगमन गर्छौँ भनेर उहाँहरूलाई भनेर अनि त्यतातिर पनि हामी अनुगमन गर्ने गरेका छौँ। तर अब कतिपय डोनरहरूले अब कार्यक्रमको लागि उहाँहरूले संस्थाहरूलाई ल तपाईँहरू सहमति लिएर आउनुहोस्, हामी कार्यक्रम सञ्चालनको लागि गर्छौँ, हामी गरेका हुन्छौँ। तर कतिपय संस्थाहरूले पछि हामीसँग कोअर्डिनेसन गर्दैन। अब त्यो नगरिकन हामीलाई थाहा पनि हुँदैन, किनभने अब उहाँहरू कार्यक्रम लिनको लागि हामीसँग सहमति लिने र अब कार्यक्रम परेको छ भने त्यसपछि उहाँहरू नआउने, कुनै कुनै संस्था यस्तो पनि छ। तर जुन रेपुटेड संस्थाहरू छ त्यो संस्थाहरूले हामीसँग समन्वय गरेर नै कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ र हामी अनुगमन पक्षमा पनि अनुगमन मूल्याङ्कन जुन हामी गर्छौँ त्यसको पनि समीक्षा गर्छौँ र त्यसमा हामी एउटा सार्वजनिक प्लेटफर्ममा नै हामी अनुगमन गरेर उहाँहरूको कार्यक्रमको पनि हामी अगाडि प्रदर्शन गरेर उहाँहरूलाई एप्रिसिएट हामी गरेका छौँ।
परियोजना क्षेत्रका सबै पालिकाहरू अन्तर्गत छनौट भई 7वटै विद्यालयमा GIEN गठन भई कार्यविधि तयार गरी विद्यालय स्तरमै कार्ययोजना तयार र कार्यान्वयन गरिएको छ। यसको फलस्वरूप विद्यालयमा बालबालिका सुरक्षित महसुस गर्न थालेका छन्। जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 22 का वडा अध्यक्ष विमलेश मिश्र र 13 का वडा सदस्य गीता कुमारी शाहसँग परियोजनाको निरन्तरता, कार्यान्वयनको अवस्था र आगामी योजनाका बारेमा सोधेका छौँ।
डिडिआरसीले पालिकाले गर्नुपर्ने समावेशिकताको रूपमा, लैङ्गिक विविधताको रूपमा जसरी काम गरिरहेको छ र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जसरी समाजमा चाहिँ गइरहेको छ यसको मेसेजको लागि, त्यसको लागि त एकदम धन्यवादको पात्र छ भन्नुहुन्छ। वास्तवमा के के भयो भनेदेखि हामी सञ्जाल गठन पश्चात चाहिँ तपाईँको समिति GIN को चाहिँ सुरक्षा न्याय कार्यक्रम अन्तर्गत हामी सञ्जाल गठन गरेका छौँ।
त्यो सञ्जालको नाम चाहिँ के होला?
जस सञ्जाल अन्तर्गत हामी सामाजिक सुरक्षा न्याय कार्यक्रमको चाहिँ त्यसपछि राखेको सामाजिक शिक्षा सञ्जाल होइन गठन गरे, जसमा तपाईँको विविध कार्यहरू गरेका छौँ।
त्यो नाम पनि
पहिला त हामीले विविध सरोकारवालाहरूलाई जोडे होइन। सरोकारवालाहरूले सबभन्दा पहिले तपाईँ जनकपुरधाम महानगरपालिकाको अन्तर्गत रहेका 3वटा विद्यालयमा प्रत्यक्ष चाहिँ उपस्थिति त्यसमा चाहिँ गठन गरेर समावेशी शिक्षा सञ्जाल गठन गरी होइन, त्यसमा चाहिँ त्यसभित्र पनि चाहिँ एउटा व्यवस्थापन समितिलाई समेटेर र अर्को गुनासो सुनवाई समिति गठन गरेर चाहिँ गरेको र त्यसलाई फेरि चाहिँ कसरी हामी विस्तारित रूपमा लग्ने त्यसको लागि हामीले जनकपुरधाम उपमहानगरपालिकाको सबै वडाको विद्यालय अन्तर्गत विद्यालय स्तरीय सामाजिक सञ्जाल गठन गरेका छौँ। हजुरलाई भनिदिउँ कि यहाँ हामी बालिका तथा समावेशी शिक्षा सञ्जाल GIN को सरोकारवालाहरूसँगको पहुँचमा जस्तै पहिले धेरै कुराहरू दबिएर राखेको हुन्थ्यो, चाहिँ प्रश्न हुँदैन थियो, त्यो कुरालाई कसरी हामी जोड्ने, त्यसोसले सामाजिक सरोकारवालाहरूको लागि, त्यसपछि प्रहरीको, त्यसपछि सङ्घ संस्थाको, यी सबैलाई जोडेर हामीहरू गरेका छौँ। र यति मात्रै होइन, खालि कार्यक्षेत्रमा मात्रै कार्य नगरेर अफिसियल रूपमा कार्यविधि समेत निर्माण गरेका छौँ हामी सर।
भनेपछि अहिले जुन सञ्जालले गरिरहेको काम र डिडिआरसीले गरिरहेको समन्वयात्मक भूमिकाको विषयमा चाहिँ हेर्दाखेरि स्थानीय सरकारले आफ्नो पहलमा चाहिँ के कस्ता कामहरू गरिरहेछ र त्यो कार्यान्वयनको पाटो कस्तो छ? अहिले यहाँले सञ्जाल बनाउनु भयो, सरकारवालासँग छलफल गर्नुभयो होइन, इत्यादि गर्दै गर्दाखेरि चाहिँ परियोजना आफ्नो ठाउँमा छ, तर त्यो परियोजनासँगको कार्यान्वयनको पाटो पनि फेरि अर्को छ भने स्थानीय सरकार स्वयं आम सर्वसाधारण र त्यसका लक्षित वर्गहरू, समुदायहरू, उहाँहरूको चाहिँ कार्यान्वयनको पाटो कस्तो छ जुन यो कार्यक्रमलाई अगाडि बढाउनलाई चाहिँ?
अब यसलाई यसरी हामी भनौँ, सबभन्दा पहिले त बालिका तथा समावेशी शिक्षा सञ्जालको माध्यमबाट हामीले जसरी चाहिँ गइरहेको छौँ, यो चाहिँ एउटा सामाजिक विकास समितिको सदस्य भएको नाताले पनि भन्न चाहन्छु सर कि यो कार्य चाहिँ पालिका अन्तर्गतको थियो। पालिकामा चाहिँ डिडिआरसीले थप ऊर्जा प्रदान गरी र सरोकारवालालाई समेत जोडेकन जसरी कार्यक्रम गरिरहेको छ र लक्षितमा पुगिरहेको छ, जसमा समुदायमा पुगिरहेको छ, त्यो कुरा चाहिँ देखियो, त्यो भन्न चाहे।
यसमा चाहिँ के भन्दाखेरि हाम्रो योभन्दा अगाडि सबै हुन त विद्यालयमा सबै पहिला पनि गुनासो छ भनेर हामीले सुनेका थियौँ, तर डिडिआरसीको सहयोगले हाम्रो विद्यालयमा राजर्षि जनक वडा नम्बरको सामुदायिक विद्यालयमा गुनासो सुनवाई समिति जुन हुन्छ त्यो समिति गठन भयो र त्यसको प्रक्रिया पनि एकदमै सक्रिय भयो। योभन्दा अगाडि त्यो गुनासो पेटिका छ भने कसैलाई पनि थाहा थिएन, त्यसमा के हाल्नु के नहाल्नु त्यो पनि थाहा थिएन। उहाँले भन्नुभयो कि सकारात्मक कुरा पनि यसमा हाल्नुपर्नेछ र नकारात्मक पनि, गोप्यता कायम गरेर अनि त्यसले गर्दा त्यसको प्रभावले गर्दा गुनासो सुनवाई पेटिका त्यहाँ एकदम सक्रिय रूपमा अब हामी पनि त्यसमा समितिमा संलग्न भएकोले।
कार्यक्रममा अब भने लागौं सुरक्षित स्थान कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको GTSA कक्षाले हासिल गरेको उपलब्धितर्फ। जनकपुरधाम उपमहानगरपालिका 15मा रहेको सवेरी दलित महिला समूहमा संस्थाले समुदाय स्तरमा लैङ्गिक हिंसाका रूप, कारण, असर तथा रोकथाम र प्रतिकार्य संयन्त्रबारे महिला, पुरुष र किशोरीहरूको ज्ञान र सचेतना जगाउन सुरक्षित स्थान कार्यक्रम अन्तर्गत GTSA कक्षा सञ्चालन गरेको छ। यो कक्षा 16 हप्तासम्म सञ्चालन गरिएको थियो। सो कक्षा सञ्चालनपछि कक्षामा सहभागी महिलाहरूमा आएको परिवर्तनका बारेमा हामीले सोधेका छौं।
अति पूनम पासवान, 15 नम्बर वार्ड। सुधार भेल यऽ कि पहिने झगड़ा लड़ाइ कऽ लै छलियै सर, मानि लिअ एते ज्ञान बुद्धि नहि छलै। आब ओहिमे आबि कऽ बहुत ज्ञान बुद्धि भेलै। कोइ एगो गाइरो पढ़ि दै छै तऽ बर्दाश्त कऽ लै छी।
पुरुष सबमे चेंज आबै छै अहाँके गाउँके पुरुष सब?
पुरुष सब बहुत बढ़िआँ भेलै। ई बात छै सर, मानि लिअ ओहि गाँवमे दारू सब बेसी यूज करै छै।
मेरो नाम निर्मला राम, मेरो घर रामपुर 15 नम्बर वार्ड। पहिले तऽ पढ़ाबू लिखाबू लागि नहि, बेटीके तऽ सरकारीमे पढ़बै छलै, बेटाके बोर्डिङ स्कुलमे पढ़बै छलै। कै लागि तऽ पैसा नहि छलै, आमदनी नहि छलै। आब दुनू गोटा श्रीमान श्रीमती कमाइ छी तऽ आमदनी भेलै तऽ बाल बच्चाके दुनूके पढ़बै लिखबै छी।
सुधार भेल यऽ कि पहिने झगड़ा लड़ाइ कऽ लै छलियै सर, मानि लिअ एते ज्ञान बुद्धि नहि छलै। आब ओहिमे आबि कऽ बहुत ज्ञान बुद्धि भेलै। कोइ एगो गाइरो पढ़ि दै छै तऽ बर्दाश्त।
परिवर्तन एकै दिनमा हुँदैन, तर सचेतनाबाट व्यवहार परिवर्तन सुरु हुन्छ। अरू समुदायले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन हुँदै गएको र कक्षामा सहभागी पछि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायभित्रका व्यक्तिलाई पनि आफ्नो पहिचानलाई लिएर आत्मविश्वास बढ्ने महसुस गरेका छन्।
म मोनालिसा बानो, ट्रान्सजेन्डर। अब बच्चादेखि अब पढ्ने बेलामा कुनै कुनै परिवारमा एकदम सपोर्ट गर्ने मान्छे हुन्छ, कुनै कुनै समझदार मान्छेहरू पहिलाको जुन दुनियाँमा पनि थियो होइन, अब सन्तान भनेको सन्तान छ, यसलाई अवहेलना गर्नु पर्दैन, पढेर लेखेर भविष्य राम्रो हुन सक्छ कि।
मेरो नाम चाहिँ हेमा यादव। म आफूले आफूलाई पारलैङ्गिक महिला वा ट्रान्सजेन्डर महिला भनेर चिनाउने गर्छु। केही गर्नुपर्छ भनेर त्यो हौसला नआउने होइन। अब म यो समुदायको हो भनेपछि चाहिँ अब मेरो समुदायले पहिला के गरिरहेको थियो म पनि त्यसैलाई फलो गर्थेँ, नाच्न जाने, बधाई गर्ने, यो गर्ने त्यो गर्ने होइन। अनि पछि यो सेसनहरू लिइसकेपछि चाहिँ अब त्यसमा जीवनको नदी, पावर वाकहरू उ गराएर देखाउनु भयो होइन। त्यो भएपछि चाहिँ ममा पनि हौसला आयो कि होइन हामीले पनि गर्न सक्ने रहेछ, महिला पुरुषले जस्तो उनीहरूले जे काम गर्छन् त्यो पनि हामीले नि गर्न सक्ने रहेछ, हामी पनि शिक्षित हुनुपर्ने रहेछ।
लैङ्गिक रूपान्तरणकारी सामाजिक मूल्य मान्यता सम्बन्धी सत्रहरू सञ्चालन भएपछि समुदायमा उल्लेखनीय परिवर्तन देखिएको छ। महिला, पुरुष र किशोर किशोरीमा अहिले लैङ्गिक समानता, अहिंसा, साझा घरेलु जिम्मेवारी र सम्मानजनक तथा स्वस्थ सम्बन्धप्रति सकारात्मक दृष्टिकोण विकास हुँदै गएको छ। पहिले यो त हाम्रो चलन हो भनेर सामान्य ठानिने व्यवहारहरू आज प्रश्न गर्न थालिएको छ। घरभित्रको जिम्मेवारी अब केवल महिलाको मात्र होइन भन्ने सोच विस्तार परिवर्तन हुँदै गएको समेत उनीहरूले बताएका छन्। हानिकारक अभ्यासहरूलाई परिवर्तन गर्दै लैजाने कुरामा पुरुषहरूको साथ, सहयोग र सहभागितालाई पनि महत्त्वपूर्ण रूपमा लिइएको छ। सोच, दृष्टिकोण र व्यवहार परिवर्तन गर्न विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्।
जनकपुरधाम उपमहानगरपालिका धनुषाका उपप्रमुख किशोरी शाहसँग परियोजनाले गरेको काम, नगरपालिकाको भावी योजना र कार्यान्वयनको अवस्थाका विषयमा गरिएको छोटो कुराकानी अब प्रस्तुत गर्दैछौँ।
संवेदनशील महिलाको लागि छँदैछ त्यो कामहरू, जस्तो जनजागरणको प्रोजेक्ट सञ्चालन भइरहेछ। स्कुलहरूमा छात्राहरूलाई अभिभावक लिएर उसलाई कन्भे गरिन्छ र उसँग पनि लिन्छ। स्कुलहरूमा उजुरी पेटिका त्यो पनि राख्या छ। अनि त्यो उजुर बाजुर गर्दाखेरि व्यक्तिगत कुराहरू हुन्छ, त्यो सार्वजनिक गर्ने कुराहरू हुँदैन लैङ्गिक हिंसामा। त्यसको लागि छुट्टै क्लास लिएर उसलाई स्कुलभित्र पनि स्कुल बाहिर पनि कुराहरूमा सचेत गराउने, दण्डित गर्ने काम पनि भइरहेछ।
जस्तो कि अब यो डिडिआरसीसँग सहकार्य गरेर उपमहानगरपालिकाले विद्यालयहरूमा चाहिँ गुनासो सुन्ने होइन, उनीहरूको चाहिँ गुनासोलाई सम्बोधन गर्ने लगायतका कामहरू पनि अगाडि बढाएको रहेछ। र त्यो सँगसँगै चाहिँ त्यस्ता गुनासोहरू चाहिँ रेकर्ड भएर समाधानको प्रक्रियामा पनि गएको रहेछ। तर उपमेयरज्यू, एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले हरेक विषयवस्तु अगाडि बढाउँछौँ, तर कतिपय योजना, कतिपय चाहिँ त्यस्ता विचारहरू कार्यान्वयन नभएको देखिन्छ कि भने उपमहानगरपालिकाको हकमा चाहिँ यहाँले महिला, जसरी महिलाका अधिकारका कुराहरू होइन, त्यसपछि लैङ्गिक हिंसा विरुद्धका कुराहरूमा उपमहानगरपालिकाले बनाएका योजनाहरूको कार्यान्वयनको पाटो चाहिँ कस्तो छ?
कार्यान्वयन अहिले हामी पहिलेदेखि 5 वर्ष हामी निर्वाचन भएर आएपछि त्योभन्दा अगाडि केही छँदै थिएन। हाम्रो त अहिले जग बलियो भएको छ। हामी सुरुवात गरेका छौँ, यो बलियो भएको छ। प्रसारण पनि ठाउँ ठाउँमा जागरण पनि ल्याएको छ। प्रशासनिक निकायले पनि बहुत पोजिटिभली हेरिरहेछ यसलाई।
भनेपछि अहिले लैङ्गिक हिंसाको कुरा गर्दाखेरि, महिला अधिकारका कुराहरू गर्दाखेरि होइन, बालिका शिक्षाको कुरा गर्दाखेरि उपमहानगरपालिकाले पछिल्लो यो समय आउँदाखेरि गरेका केही उपलब्धिहरू पनि यहाँहरूसँग जोडिएका होलान्। उपमहानगरपालिकाले स्वयं आफै चाहिँ लैङ्गिक हिंसा अन्त्य र महिलाका सवालमा चाहिँ कस्ता खालका योजनाहरू अगाडि बढायो? यो आर्थिक वर्षमा चाहिँ के के कुराहरू गरेको छ?
अब योजना जस्तो लैङ्गिक हिंसामा परेका कोष हुन्छ एउटा, त्यो नगरपालिकाले ल्याएको छ।
हजुर
त्यसमा केही पैसा पनि नगरपालिकाले राखेका छ, 2,83,000 जति जति राखेका छ। त्यो कसैलाई केही पर्दाखेरि त्यसबाट सहयोग गरिन्छ, तत्काल इलाज गराइन्छ, तत्काल उसलाई खाने बस्ने अवस्थालाई भरोसेमन्द हिसाबले त्यसलाई राखिन्छ। यो कल्पना, यो सोचले नगरपालिका अगाडि बढिरहेछ।
हजुर, जस्तो कि यहाँ मलाई प्राप्त भए अनुसार जानकारी चाहिँ नगरपालिकाभित्र चाहिँ 8वटा समुदायमा आधारित सङ्घ संस्थालाई आर्थिक अनुदान मार्फत चाहिँ लैङ्गिक हिंसा प्रतिकार्य तथा न्यूनीकरण सम्बन्धी समुदाय स्तरमा अभियानहरू सञ्चालनहरू भइरहेछन् होइन। उपमहानगरपालिकाभित्र त्यस्ता महिला समूहहरू छन् जसले नगरपालिकासँग समन्वय गरेर अगाडि बढिरहेछन्, नगरपालिकाले त्यस्ता समूहलाई चाहिँ सहयोग गरिरहेछ र त्यसमा चाहिँ प्राप्त उपलब्धिहरू कस्ता छन्?
अहिले समूहहरू गठनै भइरहेछ।
हजुर,
पहिलेदेखि भएको भए त्यो परिचालन हुन्थ्यो, सञ्चालन हुन्थ्यो। अहिले सुरुवातै भएको छ। म निर्वाचित भएर आएपछि न्यायिक समिति अलग भएछ, एनजिओ आइएनजिओहरूको जस्तो उहाँकै संस्था हो के डिडिआरसी संस्था हो, डिडिआरसीले हामीसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू राख्दाखेरि गरिरहेछ।
डिडिआरसी चाहिँ हजुर गरिरहेछ। हजुर हजुर
त्यसमा हामी सहभागी हुन्छौँ, त्यसमा नगरपालिकाको सहभागिता रहन्छ। त्यो कुराहरू सञ्चालनमा आएको छ।
हजुर, उपमहानगरपालिकाले चाहिँ सङ्घ संस्थासँग समन्वय मात्रै नगरेर स्वयं आफै पनि कार्यक्रमहरू गरिरहेछ।
आफै पनि
यसमा चाहिँ अहिलेसम्म भएका उपलब्धिहरू कस्ता छन् सर? हजुर,
उपलब्धि अहिलेसम्म भएका उपलब्धिहरू राम्रो तरिकाले आइरहेछ। जस्तो कन्ससनेस आएको छ, कन्भिन्स गर्ने वातावरण बनाएको छ, उजुरी गर्ने वातावरणमा आएको छ, समाधान गर्ने वातावरणमा आएको छ,
महिलाहरूले आफ्ना समस्या चाहिँ भन्न सक्ने अवस्था चाहिँ आएको छ।
आएको छ।
किनकि एकातिर चाहिँ मधेस, त्यसमा पनि हामी ग्रामीण क्षेत्रमा हुर्केका, मधेसमा महिलालाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आएको छ शिक्षा स्वास्थ्यमा? केही
पहिले भन्दा धेरै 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 परिवर्तन भएको छ, सुधार भएको छ।
यो सुधार ल्याउनुको पछाडि चाहिँ कसरी काम भयो? न उपमहानगरपालिका र डिडिआरसीको समन्वयमा अगाडि बढिरहेका कामहरूबाट के के चाहिँ यहाँले देख्नुभयो?
जो यसको सुधार ल्याउने तरिकामा डिडिआरसीले त नगरपालिकासँग समन्वय गरि नै रहेछ।
जनकपुरधाम उपमहानगरपालिका धनुषाका उपप्रमुख किशोरी शाहसँग गरेको यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई आफ्ना जिज्ञासा, विचार पठाउन सक्नुहुनेछ।
सीआईएनको आइभीआर नम्बर 015268646 मा फोन गरेर जुनसुकै समयमा पनि आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै गर्दा सीआईएनको फेसबुक, युट्युब तथा टिकटक लगायतका सामाजिक सञ्जालमा पनि तपाईले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, आजलाई कार्यक्रम सुरक्षा र न्यायबाट बिदा माग्छौं। कार्यक्रमको अर्को भागमा हामी सर्लाहीको भरथवा नगरपालिकामा परियोजनाले गरेका काम, उपलब्धि र कार्यान्वयनको विषय प्रस्तुत गर्नेछौँ। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।